सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष भानुभक्त आचार्यद्वारा रचित रामायणको श्लोक वाचन लिएर उपस्थित भएको छु। हामी राम अश्वमेध काण्ड अन्तर्गत 90औं श्लोकसम्म वाचन पुरा भएको छ। आउनुहोस् 91औं श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। भन्ते धर्म विवेक नीति पथका धेरै कुरा ती सब सुन्थे सामु बसी प्रसन्न मनले तिनका कुरा राघव। बोल्नु हो रघुनाथ विज्ञजन हो एउटा कुरा सोध्छु म, भन्छन् शास्त्र पुराण वेद मतले धन्यो गृहस्थाश्रम। जान्नेले घरमै बसेर कसरी गर्ने गृहस्थाश्रम, यसको अर्थ बताउनुहोस् सबजना संक्षेपमा सुन्छु म। गर्ने पालन धर्म कार्य सबको हो श्रेष्ठ यही आश्रम, यस्तो श्री रघुनाथको सुने कुरा चर्चा बुझे उत्तम। लागे भन्न स्वयं अगस्त्य मुनिले एक एक विस्तारले, सुन्नुहोस् रघुनाथ यो विषयमा जे भन्दछन् शास्त्रले। रात्रि 4 घडी छँदै सुजनले उठ्नु र प्रातः स्तुति, जोरी हात दुवै प्रसन्न मनले गर्नु सकेको जति। मान्य व्यक्ति गुरु पिता र जननी ढोग्नु सबैलाई र गर्नु नित्य क्रिया नुहाउनु गए सम्झे उनै ईश्वर। गायत्री जप गर्नु तर्पण दिनु देवर्षि पितृकन, गर्नु पर्छ वैश्वदेव विधिले वेद ध्वनि पूजन। गर्नु पर्दछ विप्रले दिनदिनै मध्याह्न सन्ध्या पनि, माग्ने मार दरिद्रमा पनि दिनु अन्नादिदाता बनी। भान्सामा गई बस्नु बालक बुढा जो गर्दछन् चाकरी, पंक्ति भेद नपारी भोजन दिनु तिनलाई राम्रो गरी। खानु 32 गाँस केही नभनी मिठो नमिठो पनि, आफ्नो शक्ति जति छ खानु त्यति नै खान्छु म यो यो भनी। भान्सामा तरकारी दुध र दही जम्मा गरी गोघृत खानु पर्छ गृहस्थले यति कुरा जोरेर राम्रोसित। राख्नु स्वान बलि र काक बलि त्यो गोग्रास सार्नु पर, यो हो धर्म गृहस्थको नियममा बस्नु चलाई घर। खाई उठ्नु चुठेर हात मुख त्यो बिस्तार हिँड्नु अनि सुत्नु हुन्न गएर बस्नु जनले विश्राम गर्छु भनी। अर्काको उपकार गर्नु पहिलो कर्तव्य हो यो भनी, गर्नै पर्दछ अर्थ लाभ हुनुको उद्योग केही अनि। पढ्नु वेद पढाउनु लिनु दिनु दानादि धेरै थरी, गर्नु यज्ञ गराउनु यी द्विजका षट्कर्म हुन राम्ररी। गर्दा होम धुवाँ उठेर नभमा फैलिन्छ चारैतिर, यसले मेघ बनेर घोर जलको वर्षा भई सुन्दर। इच्छित अन्न हुनेछ खेतहरूमा उत्पन्न त्यही कारण, फैलिएला सुख शान्ति लोकभरिमा होइन दुखी जना। ठान्नु पर्छ पर स्त्रीलाई जननी दिदी र बहिनी सरी, चोर्नु ठग्नु पराईको धन लिनु खोस्नु उपाय गरी। ठुलो पाप हुनेछ जीवन त्यजी जानेछ त्यो नर्कमा, जो गर्ला उपकार धर्म मरि त्यो जानेछ स्वर्गादिमा। आमा बाबु पति इति नकन नै मानेर देवता सरी, विष्णु भूपसरी गुरु शिवसरी माया बुझी ईश्वरी। मान्नु वायु र अग्नि भूमि जल नै आकाश हुन् देवता, यिनको पूजन ध्यानले सुजनको जानेछ दारिद्र्यता। गर्नु हुन्न विवाह शास्त्र मतले कन्या सगोत्री परे, जान्छन् सन्तति नर्कमा मरिछिटै त्यस्तो अचाक्ली गरे। बार्नु पर्दछ 3 दिन नसुने स्त्रीलाई सार्नु पर, त्यस्तो बार्न सकेन केही गरी भने मर्नेछ चाँडै नर। छोरो पाऊ भनी समागम गरे एक एक 16औं दिन, त्यसको उत्तम पुत्र हुन्छ सबले जान्नु विचारिकन। षष्ठीमा कहिले नगस्नु जनले तैलादि सर्वाङ्गमा, औँसीमा दिनमा नगर्नु कहिल्यै सम्भोग स्त्री रत्नमा। मासु खानु हुँदैन अष्टमी तिथि वा पितृको कोही दिन, गर्नु हुन्न चतुर्दशी र शनिमा कहिल्यै पनि मुण्डन। निचाका घरमा नगर्नु दुजले सेवा तथा चाकरी, आयु क्षीण हुनेछ जान्छ सहजै त्यो व्यक्ति चाँडो मरी। कस्तै आपदमा पनि कुकुरको वृत्ति नगर्नु भनी भन्छन् शास्त्र पुराणले र घरका बुढा पुराना पनि।
पितृदेव मनुष्यलाई नदिई खाए नरक पर्दछन्। आशा क्षीण भई भई अतिथि झन् सन्तापति भोग्दछन्। आगोमा कहिल्यै नफुक्नु मुखले पाउ नसेक्नु अनि चिसै पाउ हुँदैन सुत्नु नपोची हो पाप लाग्ने भनी। स्त्री कोही नछुनी भएकी छ भने कोही शस्त्रधारीकन गर्नु हुन्न प्रणाम दोष छ ठुलो यही भन्दछन् सज्जना। पाउ हुन्न पखाल्नु काँस अथवा कोही ताम्रको थालीमा, सन्ध्यामा कहिले नखानु अथवा टुक्रा खसे भूमिमा। त्यसलाई टिपी खानु हुन्न जनले भन्छन् सबै शास्त्रमा। फुट्यो पात्र भने नखानु नलिनु अन्नादि त्यो पात्रमा। जुत्ता वस्त्र जडा उरी नलिनु केही सित्तै दिए तापनि, आफै हुन्न बढाइ गर्न मुखले आफैमा पाई बनी। नाङ्गी स्त्री कहिल्यै नहेर्नु जनले खाने बखतमा पनि, लाग्ला दोष र पाप घोर ननिको शास्त्रोक्त हो यो भनी। नासो राख्नु हुँदैन विज्ञजनले विश्वासघाती बनी, त्याग्नु पर्छ सुबुद्धिले बखतमा हो अग्नि जस्तै भनी। पूजाहारी तथा पुरोहित भई जो गर्छ आजीविका, भान्से ब्राह्मण पेट भर्दछ भने फेला परी दुष्टका। भर्ने शस्त्र चलाई पेट अथवा खाने मसीले गरी, यस्ता विप्र बनेर शूद्र कलिमा डुल्छन् सुँगुरले सरी। त्यस्ता ब्राह्मणको हुँदैन रचना पढ्नु र सुन्नु पनि, वाणी ईश्वरले हरि लगिदिनन् हो मूर्खको यो भनी। सारा ज्ञान हजुरलाई छ प्रभु यस्तो र यो हो भनी, थोरै हो युगको प्रमाण भनियो मैले सुनाए पनि।
जसले सुन्छ गृहस्थ धर्म ऋषिले आज्ञा भएको सब, त्यसको पाप हुनेछ नाश सहजै बोल्नु भयो राघव।
चर्चा चल्न गयो मुनि र ऋषिमा सद्धर्ममा नीतिमा, आयो केही दिनमा यथाक्रम उही वैशाखको पूर्णिमा। आज्ञा गर्नुभयो वशिष्ठ गुरुले श्रीरामलाई अनि छाड्ने उत्तम श्याम कर्ण हयको बेला भयो लौ भनी। आज्ञा भो निज भाइलाई प्रभुले डाकेर हे लक्ष्मण, ल्याऊ अश्व छिटै गएर मखमा तत्काल यसै क्षण। आज्ञा लक्ष्मणले दिए नजिकमा डाकेर सेनापति, ल्याऊ वाहन सैन्य शस्त्र र रथी छन् चाहिएका जति। हत्ती अश्व सवार वीर जति छन् सङ्ग्राममा उद्यत, ल्याऊ ती सबलाई योग्य रीतले पारी सबै सज्जित। ल्याऊ उत्तम श्याम कर्ण हय त्यो राम्रो सिँगारिकन, त्यसका रक्षक वीर सैनिकहरू जान्छन् अनेकौँ जना। पक्रन्छन् हयलाई शत्रु दलले भन्ने कुशङ्का हुँदा, राख्नुपर्छ अगाडि सैनिक तथा युद्ध पछाडि सदा। आज्ञा लक्ष्मणको सुनिकन गए तत्काल सेनापति, पारे ती सरजामा ठिक्क सहजै हुन्छ चाहिने जे जति। ल्याए ती अनि श्याम कर्ण हय त्यो जाँची सबै लक्षण, श्रृङ्गारी सबले मिलेर छिनमै पहिराई आभूषण। सारा रत्न जडा उत्तम ठुलो माला गलामा धरी, पूजा वेद विधानले गरिदिए त्यो अश्वको राम्ररी। हिरा मोती अनेक रत्नहरू दिई पहिराउँदा उत्तम, त्यही माथि रविको तिखा किरणले आँखा हुने झिमझिम। छाता उत्तम श्वेत चामर लिने सेना डटेका थिए, हिँड्दा ती सब भूमिकम्प हुन गो आश्चर्य मान्दा भए। बाजा बज्न गई अनेक थरीका धाधा र धुधु गरी, पार्यो पर्वत धर घोर ध्वनिले सारा दिशा बेसरी। हात्ती अश्व सवार वीर बलिया सेना लिई साथमा, ल्याए मण्डपमा सहर्ष हय त्यो श्रीरामको पासमा। बिन्ती गरे गुरुजीलाई स्वयं प्रभुले, बेला भयो अब गरौँ सब काम पहिले। आज्ञा सुनेर प्रभुको गुरुले तुरुन्त, सीता लगेर सुनके तही वामतर्फ। राखिदिए गुरुजीले श्रुति मन्त्र साथ, श्रीराम दीक्षित भए निहुराई माथा। शुद्धि भयो शरीरको गरिदान धेरा, थाले सुकार्य मखको अनि उत्तिखेर, थाले सुकार्य मखको अनि उत्तिखेर। हवस् त, हाम्रो आजको 30 श्लोकको वाचन करिब करिब 10 मिनटको समय पुरा भएको छ।
फेरि भोलि अर्को 121औं श्लोकबाट भेट हुने नै छ। तबसम्म आज्ञा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम।